हजुर, अस्ति मासु 6 केजी गर्नुभएको थियो, योचोटि ससेज 14 प्याकेट, अनि त्योभन्दा अगाडि चिसोहरू हामीलाई स्पोन्सर गर्नुभएको थियो।
स्पोन्सर गरिदिनु भयो। हजुर। हजुर हजुर।
र आज चियाको लागि पनि गायत्री नानाले दुध लिएर आउनुभएको छ, लगभग 3 लिटर होला सायद।
ए हजुर हजुर। दिउँसोको लागि?
हजुर, दिउँसोको लागि आज यस्तै यस्तै छ।
ए हजुर हजुर। ओहो ल धेरै।
पर्ने रहेछ भन्ने कुरो श्रमदाताले यो गर्दाखेरि हामीलाई फाइदा हुने रहेछ, नभएर गाउँको लागि, नभएर ठाउँको लागि, देशको लागि पनि राम्रो हुने रहेछ भन्ने कुरो हामीले थाहा पाइयो।
भित्र पनि कतिपय मान्छे राम्रो काम गर्दैछ दाजुले भनेदेखि आरिस अनाखा टाई गर्ने के, त्यो बानी छोड्नुपर्छ क्या हामीलाई।
नमस्कार सम्पूर्णमा, आज पनि हाम्रो यहाँनिर काम सुरु हुन लागिरहेको छ। यो पुल संरक्षण टिम र पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ हिजो गरेको काम चाहिँ यो हो र आज फेरि यतापट्टि फेरि गर्नु लाग्नु भएको छ। र यहाँनिर चाहिँ हाम्रो दाजु पहिला हाम्रो भनौँ न पुर्खाहरूले बाजेहरूले चोया काट्दै गरेको अवस्थामा टुक्रुक्क बसेर चोया काटेको जस्तै गरेर बस्नु भएको छ। उहाँसँग म दाइसँग थोरै कुराकानी गर्नेछु। दाजु नमस्कार।
नमस्कार मेरो बहिनी,
भनेपछि आज तपाईँ डोको बुन्नका लागि चोया तयार गरेको जस्तोको देखेँ माथि होइन, तर होइन रहेछ। के गर्दै हुनुहुन्छ दाजु?
डोकै बन्नु छैन यो हाम्रो अलिकति आज त्यहाँ फर्मा लाउनु हुँदैछ मिस्त्री साहबहरू र हाम्रो हेल्पर साथीहरूले।
हजुर।
अनि मेरो चाहिँ अलिकति फुर्सद टाइम निकालेर यहाँ यो जिम्मेवारी पाएको छु मैले नि।
ए यो चाहिँ के को लागि?
यतिखेर हाम्रो
हजुर।
चामलिङ भाषामा चाहिँ बुन्छर भन्छौँ होइन, अनि उँभौली हाम्रो किराँतीहरूको साकेवा चाड यतिखेर एकदमै चलिरहेछ। त्यो भएकोले गर्दाखेरि पनि मैले चाहिँ यो चाहिँ एउटा उको लागि झन्डा, हाम्रो झन्डा चाहिन्छ, त्यो झन्डाको लागि चाहिँ मैले यो ऊ लाउँदैछु, के अरे डन्डा बनाएको झन्डाको लागि चाहिँ एउटा डन्डा के मतलब दुईपट्टिबाट यो झन्डालाई चाहिँ के अरे हामीले एकदमै उ गर्नुपर्ने हुन्छ,
ए हजुर हजुर। ए हजुर हजुर। हजुर हजुर
सो गरेर नि किराँत राई आएका वडा कार्य समिति धरान 11 भनेर हामीले राम्रो।
हजुर। ए हजुर हजुर।
त्यो भएर आज अलिकति मेरो अब जिम्मेवारी पाइसकेपछि गर्नु पऱ्यो, भ्याएको छैन।
हजुर।
अस्ति मिटिङहरूमा पनि जानु पाइएन, तर जुन हाम्रो चण्डीपूर्णे साकेला धुरिने दिन चाहिँ हामीले किराँत राई आएका वडा कार्य समिति धरान 11 को साकेला थानमा पूजा चाहिँ गऱ्यौँ होइन।
हजुर। हजुर।
अनि त्यसमा फेरि अब त्यही त व्यवस्थापन अलिकति अब सबैले भ्याइँदैन, सबैले भ्याउनु पर्ने हुन्छ। त्यो भएकोले यो आज अलिकति फुर्सद भएको बेला हाम्रो 3 गते फेरि एकदमै नगरको किराँत राई आएका धरान उपमहानगरपालिकाको जो हाम्रो किराँत राई आँखाहरू हुनुहुन्छ त्यहाँबाट चाहिँ तपाईँको नि 3 गते चाहिँ उमा जानुपर्छ भानुचोकमा।
भान्चोक।
हजुर, अनि त्यहाँ मेरो जिम्मेवारी चाहिँ यो झन्डाको जुन झन्डा भन्दा पनि ब्यानर पनि, ब्यानर झन्डाको लागि एउटा डन्डा बनाएर राख्नु पऱ्यो भनेर कि आज चाहिँ अलिकति फुर्सद भनौँ न, अब फुर्सद।
ए फुर्सदको समयमा काम गर्ने बानी भइसकेपछि तपाईँहरूलाई पनि अलिकति दाजु है।
हजुर हजुर हजुर। अब यतिखेर अब त्यहाँ पर सबैले उ गर्नुहुँदैछ, के अरे फर्मा कस्नु हुँदैछ फर्मा।
हजुर। भनेपछि दाजु तपाईँहरूको हात चलाइराख्ने बानी भएको रहेछ। यो हात चलाइ नराख्दा त अलिक गाह्रो हुने रहेछ त दाजु।
हजुर, अब यो होइन, अब त यस्तो कि मेरो बहिनी, अब हामीलाई चाहिँ कस्तो भनेदेखि अब एउटा हुन्छ नि भित्र पनि कतिपय मान्छे राम्रो काम गर्दैछ दाजुले भनेदेखि आरिस अनाखा टाई गर्ने के, त्यो बानी छोड्नुपर्छ क्या हामीलाई।
हजुर।
मान्छेलाई आदत अथवा मान्छेको शरीरलाई जसो गरे त्यसै हुन्छ, किनभने त्यो चाहिँ मैले भोगिसकेको कुरो हो। हिजोको दिनमा हामी आर्मीमा हुँदाखेरि राति 10 बजी लाइट अफ, त्यसपछि रेस्ट गरेपछि बिहान फेरि 4 बजी उठ, अनि साफसफाइ झाडु पोचा है, अब गार्डनहरू सबै कुरो गर्ने मान्छे त्यतिखेर पनि हामीलाई ठिकै नै थियो।
हजुर हजुर।
बिहानै 4 बजी उठ्दा पनि दिनभरि बिजी बिजी हुँदा पनि, अहिले फुर्सदै फुर्सद हुँदा पनि मान्छेको शरीर बिगाऱ्यो भने बिग्रिजान्छ कि।
हजुर।
अनि त्यो भएकोले गर्दा अहिले त त्यो बाटोतिर जहीँ पनि जङ्गलतिर पनि पत्कर देख्यो भने सोहोर्नु मन लागिहाल्ने। अनि यो जति पनि प्लास्टिक जन्ने वस्तु छ नि, जहीँ पनि देख्दा हात गइहाल्छ कि, टिपिहाल्छु म त।
हजुर।
त्यो एउटा भनौँ न आदत हुन्छ। जस्तो कि विदेशमा अब तपाईँ चाहिँ एकदमै भनौँ न सक्षम व्यक्तित्वहरू हुन्छ, उनीहरूले कहिले त्यसरी प्लास्टिक जन्ने वस्तुहरू खाएर बाहिर फाल्दैन, ट्याक्क आफ्नै ब्यागमा राखेको हुन्छ कि चाहिँ आफ्नै गोजीमा होइन। त्यो भएकोले गर्दाखेरि यस्तो बानी हामीले मानिसमा आदत राख्यो भनेदेखि आफ्नो घरमा जस्तो कि हामीले सिटिङ रुममै त त्यो प्लास्टिक जन्ने फाल्दैनौँ नि वस्तुहरू, आँगनमा फाल्नु न नि। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ नि हामीले आदतमा सामेल गरौँ भन्छ सबैलाई नि। त्यस्तै आज चाहिँ अलिकति फुर्सद भएर मैले यो हाम्रो ब्यानरको लागि ट्याक्कसँगले नानीहरूले सानो हाम्रो कलाकार नानीहरूले अगाडि बोक्नुपर्ने हुन्छ यसरी पक्रेर, अनि त्यसलाई टक्कसँग दुईवटा, अब एउटा बाँकी छ त्यहाँ।
जोगेर्ना गर्नुभएको छ होइन? कतिवटा बनाइसक्नुभयो दाजु? कतिवटा बनाउनु हुने हो? यहाँ छ एउटा, जम्मा तिनवटा हो।
हजुर हजुर, तिनवटा। यो एउटा चाहिँ यो माथि त्यो ब्यानर के अरे यसरी खुम्चिन्छ नि, त्यो ब्यानर खुम्चिनेलाई चाहिँ माथिबाट यसलाई चाहिँ तेर्सो ठ्याक्कैसँग त्यसको लेभलमा जतिखेर राखिन्छ।
तिनवटा बनाउनुको उद्देश्य चाहिँ के छ? ए अँ हजुर हजुर।
अनि त्यहाँदेखि अब ठ्याक्कसँगले नि राखिसकेपछि फेरि यो आउँदो साललाई पनि भयो। अनि म चाहिँ के भन्छु भने जति पनि हामीले जोडेको सम्पत्तिहरू हुन्छ होइन, त्यो सम्पत्तिहरू चाहिँ हामीले जहिले पनि माया गरेर राख्नुपर्ने हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, हाम्रो संस्कार।
भनौँ न सार्वजनिक सम्पत्ति यो पनि अब यो मैले बनाइसकेँ सार्वजनिक हो नि त। अब भोलि गएर तपाईँ जाने किराँत र याखा त म मात्रै किराँत र याखा वडा कार्य समिति धरान 11 त म मात्रै हुन्न नि त।
हजुर हजुर।
अनि त्यहाँ त जो पनि आउनु सक्नुहुन्छ, उहाँहरूलाई पनि काम दियो होइन। कमसेकम 2-3 वर्ष त काम दिन्छ नि त यो बाँसले त।
हजुर हजुर।
अनि त्यसरी जोगाएर अथवा संरक्षण गरेर काम गरौँ भन्छु म। अहिले अब जस्तो कि हाम्रो धरानको श्रम महागुरुले हामीलाई तपाईँको धेरै कुरोहरू उहाँले एउटा उहाँको माध्यमबाट उहाँको मार्गदर्शनबाट हामीले धेरै कामहरू गरेका छौँ। त्यो अब धेरै छैन, अब 18 महिना लगभग 2 साल होला। तर त्यो 2 साल आउँदै गर्दाखेरि तपाईँ जाने भोलिको दिनमा यसलाई को कसले चाहिँ संरक्षण गर्ने भन्दाखेरि जनताले पनि संरक्षण गर्नु पऱ्यो हामीले। अनि त्यो चाहिँ हामीले जहिले पनि ख्याल राख्नुपर्छ। जस्तो कि उसले बनाएको सम्पत्ति हो, ए जसकै जाओस् होइन। अब यहाँ माथि बिपी पार्क छ नि, त्यो बिपी पार्क अब तपाईँ जाने अब एउटा पार्टीको भन्छ होइन, काङ्ग्रेसको, तर उहाँहरूले पनि संरक्षण गर्ने होइन, हामीले पनि गर्ने हो। किनकि हिजोको दिनमा बिपी कोइराला जो जननायक हुनुहुन्छ, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ, उहाँले धेरै राम्रो ज्ञानहरू छोडेर जानुभएको छ होइन। त्यसलाई पनि हामीले माया गर्नुपर्छ। आखिरी हामी स्वतन्त्रबाट के अरे एउटा पार्टीमा छैनौँ, हामी चाहिँ स्वतन्त्रबाट चाहिँ काम गरिरहेको छौँ, पार्टीको जसको होस् भन्ने खालको एउटा भनौँ न साँगुरो सोच विचारलाई चाहिँ हामीले कहिल्यै पनि भनौँ न ग्राउन्डमा निकाल्नु हुँदैन के।
हजुर।
एकदम फराकिलो सोच विचारलाई चाहिँ हामीले ग्राउन्डमा निकाल्नुपर्छ, फराकिलो सोच विचार राख्नुपर्छ। हामी मान्छे भएर जन्मिसकेपछि एक दिन मर्नुपर्छ, मरेर लाने केही पनि छैन भनेर सबैसँग मिलेर हामीले काम गऱ्यो भनेदेखि त्यही नै ठुलो कुरो हो। जब कि हामीले साँघुरो सोच गरियो कि अब चाहिँ भोलिको दिनमा ए पैसै सर्वसर्व हो, नाथो हामीले पैसालाई नै मात्रै हेर्नुपर्छ भन्यो भनेदेखि हामीले एक बारको जिन्दगीमा मान्छे भएर जन्मेर आइसकेपछि केही गर्यो भन्ने केही पनि सन्देश अथवा इतिहास रहँदैन कि। त्यो भएकोले तपाईँ चाहिँ राम्रो काम गरौँ सबैले भन्न चाहन्छु म। अनि त्यसरी नै यहाँ म काम गरिरहेको छु, किनभने मलाई पनि अब मैले नगर्दा पनि हुन्थ्यो नि त होइन।
एकदमै दाजु। हजुर। हजुर
म यस्तो व्यस्त छु, श्रमदानमा छु, के अरे तपाईँहरू गर्नुहोस् है भन्नु पनि सक्थेँ नि त म होइन।
हजुर हजुर।
तर जिम्मेवारी सबैले निभायो भनेदेखि सहजीकरण हुन्छ। किनकि अब हामी किराँत राई याखा वडा कार्य समिति धरान 11मा तपाईँको लगभग लगभग हामी 20-25 जना छौँ होइन। 20-25 जनाले एक एकवटा काम गऱ्यो भने सबैलाई सहज भयो नि त। त्यही सोचले चाहिँ मैले यो पनि अब यो मैले बनाएर लगाएँ भने 3 गतेको लागि एकदमै यहाँदेखि मैले केराको खम्बा पनि लानुपर्छ।
हजुर हजुर।
केरा खम्बा चाहिँ किनभने अब तपाईँको त्यहाँ त अब गाड्ने ठाउँ छैन, झन्डा गाड्ने ठाउँ त होइन। अनि केरा खम्बा दुईवटा ठ्याक्क राखेर तपाईँ चाहिँ त्यहाँ यो दुईपट्टिबाट राखेर यो झन्डा राखेर अनि मतलब ब्यानर राखेर हामीले त्यहाँ साकेला प्रदर्शन गर्छौँ। हाम्रो आफ्नो आफ्नो संस्कार संस्कृति भनौँ न वेशभूषा सबै त्यहाँ झल्काउँछौँ हामी। अनि त्यो भएकोले गर्दा जिम्मेवारी भेटेकोले यो काम गर्दैछु मेरो बहिनी म।
गर्दै हुनुहुन्छ एकदमै दाजु।
हजुर हजुर।
र आज चाहिँ यहाँनिर तपाईँहरूले के के काम गर्दै हुनुहुन्छ त, थोरै आजको विषयमा, आजको कामको बारेमा?
आजको काम हाम्रो यहाँ फर्मा कस्नु हुँदैछ। हाम्रो मिस्त्री साहब लगायतका हाम्रो साथीहरू जति पनि श्रमदानमा पनि आउनुभएका अथवा मिस्त्री साहबसँग हुनुभएका हेल्पर सबैले त्यहाँ फर्मा कस्नु हुँदैछ। फर्मा कसिसकेपछि फेरि हाम्रो ढलान हुन्छ। हिजो पनि भव्य ढलान भयो पारी, एकदम रमाइलो खालको, एकदमै दह्रो भनौँ न काम श्रमदानबाट एकदमै गुणस्तरीय नै हुँदैछ होइन। त्यसमा अब कुनै दुई मत छैन होइन। त्यो भएकोले गर्दाखेरि श्रमदानमा जो जो भ्याइन्छ आएर जुटौँ होइन भन्न चाहन्छु म। जहिले पनि श्रमदान गरिराखे तपाईँ चाहिँ आउने पिँढीहरूको लागि धेरै सहजीकरण हुन्छ होइन। हामीले आज यो जुन पुल संरक्षण गरिराख्यो भनेदेखि होइन, भोलिको दिनमा आउने पिँढीहरूलाई मात्रै नभएर तपाईँको सम्पूर्ण 3 लाख धराने जनताको लागि राम्रो काम हो यो। किनकि त्यहाँ हामीले खाने जस्तो कि हाम्रो ट्याङ्कीमा आउने पाइप पनि त्यहाँदेखि दुईवटा पाइप लगेको छ त्यो पुलदेखि, त्यो पनि संरक्षण भयो होइन।
हो।
अनि जो जसले भ्याइन्छ आएर श्रमदान गरौँ। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा सबै सम्मिलित हौँ, राम्रो काम गरिन्जेल, राम्रो काम गर्नु भएन भने छोडिदिउँ, के छ र आखिर होइन। तर विकास हुँदैछ भने त्यसमा चाहिँ साथ दिउँ के, सबैले साथ दिउँ भन्न चाहन्छु म चाहिँ सबैलाई आह्वानै गर्छु म कि आउनुहोस्, हातेमालो गरेर तपाईँहरूको पनि घर दैलो अगाडि ड्रेन बनेको छैन होला, एजिङ बनेको छैन होला, घर मात्रै बनाइराख्नु भएको होला, तपाईँहरू पनि जागरुक हुनु पर्यो।
एकदमै।
जागरुक भइयो भने पो तपाईँ चाहिँ विकास हुन्छ त। जागरुक भएन र घरमै बसिराखेर हामीलाई केही थाहा छैन भने त कहाँदेखि विकास हुने त होइन।
हो, एकदमै दाजु।
हिजोको दिनमा हामीलाई एउटा अन्धो बनाइराखेको थियो दल पार्टीले होइन त।
हजुर।
विकास गर्ने भन्यो, विकासको नाममा तपाईँ जाने बजेट छुट्यायो होइन। अनि बजेट त कति कति छुटिँदो रहेछ त, अनि कति कति फाइदा खान्थ्यो रहेछ त भन्दाखेरि अहिले जस्तो कि मैले दिल्ली निर्माण पथमा तपाईँ जाने मैले काम गरेँ, त्यो काम लगभग लगभग तपाईँको 80-85 लाख अथवा 1 लाख, ए सरी 1 करोडकै तपाईँको झन्झनै 1 करोड त अलिक जाँदैन थियो होइन, 50-60 अथवा 75 र 80को चाहिँ तपाईँ जाने लगभग लगभग त्यो बजेट छुटिनु पर्थ्यो त्यति ड्रेन बनाउनलाई कि।
हजुर।
तर त्यहाँ हामीले श्रमदान गर्दै गर्दाखेरि तपाईँ जाने 6,85,000 हामीलाई नगरबाट छुट्यो होइन। त्यतिले पनि हामीले दुःख सुख पुर्यायौँ होइन, पुग्दो रहेछ श्रमदान गर्दाखेरि र गर्दाखेरि हुँदो रहेछ त। र त्यतिमा तपाईँ जाने लगभग लगभग 10 लाखको काम हुन्थ्यो भनेदेखि पहिला त तपाईँ जाने 50 लाख 40 लाख त तपाईँ जाने भ्रष्टाचार हुन्थ्यो रहेछ नि त, बल्ल थाहा हुन थाल्यो। अब यहाँ तपाईँ जाने यति ठुलो प्रोजेक्ट हामीले काम गर्दैछौँ कि यहाँ यो काम यति तपाईँको चाहिँ मुस्किल खालको छ कि तपाईँको पारिपट्टि त्यो हिजो हामीले जुन ढलान गरेछ नि त्यहाँसम्म तपाईँ जाने मसला पुर्याउनलाई कतिजना शक्ति लाग्यो होला त होइन, बालुवा नै कति लाग्यो होला त, त्यहाँ गिटी नै कति लाग्यो होला त, सिमेन्टै तपाईँ जाने 13 बोरा भनेपछि तपाईँ जाने त्यतिको लागि होइन कति गुणस्तरीय बनाइयो त। त्यसरी तपाईँ जाने हामीले भ्रष्टाचार नगरिकन यो देशलाई तपाईँ जाने माया गरेको भएदेखि हिजोको दिनमा हामीले यति साह्रो दुःख गर्नु पर्दैन थियो र हर्क भात पनि जन्मिनुहुन्न थियो होइन। तर आज हर्क भात जन्मिँदै गर्दाखेरि टाउको दुखाइ किन त मान्छेलाई होइन?
एकदमै दाजु होइन। हजुर।
काम गर्नु भएको छ उहाँले, कामको लागि हो हामीले जिताएको होइन, काम त गर्नु भएको छ नि त कमसेकम।
हजुर।
त्यो काम गरिराख्नु भएको छ भनेदेखि हामीले किन तपाईँ जाने उहाँलाई विरोध गरिराख्ने होइन? विरोधी साथीहरूलाई म भन्न चाहन्छु, हामी धरानवासी हो होइन, सबै एक हो। आखिरी उहाँसँग पर्सनल तपाईँहरूको इगो, पर्सनल तपाईँ जाने एउटा भनौँ न दुश्मनी छ भने त्यो फाल्टै कुरो हो। तर राम्रो काम गरिराख्दाखेरि तपाईँ जाने उहाँलाई तपाईँ जाने एउटा नगरपिता अथवा नगर प्रमुख जस्तो व्यक्तिलाई ल ठिक छ तपाईँहरूले नगरपिता मान्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ किन नगरपिता किन मान्छौँ भनेदेखि हिजोको दिनमा तपाईँ जाने हामीले उहाँ जस्तोलाई त खोजेको त कमसेकम सयौँ वर्ष भइसकेको थियो नि त। सयौँ वर्ष मात्रै नभएर तपाईँ जाने भनौँ न राणा शासनदेखि नै त्यस्तो खालको व्यक्ति त हामीले खोजिरहेको हो नि त। तर आज पाउँदै गर्दा चाहिँ तपाईँ जाने हामीलाई फेरि कतिलाई चाहिँ अब टाउको दुखाइ छ, टाउको दुखाइ किन गर्ने? राम्रो काम गरिराख्नु भएको छ, तपाईँ सक्नुहुन्न घरमै बस्नुहोस् होइन, भ्याउनुहुन्न घरमै बस्नुहोस्, तर विरोध नगर्नुहोस् होइन। जस्तो कि अब राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूले अब धेरै कुराहरू निकालेर चाहिँ यस्तो गरेछ त्यस्तो गरेछ। राज्य सत्ता तपाईँ चाहिँ छ, राज्य सत्ताले तपाईँ चाहिँ राम्रो मान्छेलाई राम्रो भन्नु सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर जनता सक्षम हौँ न हामी, जनता चाहिँ चेतना खोलेपछि तपाईँ चाहिँ कसैको केही लाग्दैन भन्न चाहन्छु।
हजुर, एकदमै दाजु। भनेपछि जुन नगरपालिका हाम्रो भनौँ नगर प्रमुख हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू, जनताको समस्याहरू आफै पनि भनौँ न आफ्नो जनताको समस्या के छ आफै पनि गएर नगरपालिकामा होइन निवेदन हाल्दाखेरि मेयर साहबले खाली हात फर्काउनुहुन्न र जानुपर्छ, आफ्नो समस्या के छ त्यो समस्या लिएर जानुपर्छ भन्नुहुन्छ हजुरले।
हजुर, एकदम, हजुर एकदम। उहाँहरू त तपाईँ जाने नि नगरमा तपाईँको पहिला कस्तो थियो अहिले के थियो भन्ने कुरो हामी मूल्याङ्कन नगरौँ, त्यो सबैले देखेर हामीले मूल्याङ्कन गरिसकेको छौँ। तर उहाँको आदतलाई हेरौँ न, टक्कसँगले अफिसमा उहाँ निस्किनु आँट्नु भएको छ भने बाहिर सेवाग्राही आउनुभएको छ भने बाहिरकै टेबलमा बसेर पनि काम गरिदिनु भएको छ त।
हजुर हजुर।
त्यस्तो जनप्रतिनिधि को पाउँछ? भोलिको दिनमा पछिताउनुभन्दा पहिल्यै हामी सचेत हौँ न होइन। भोलिको दिनमा हामीले उहाँ जस्तो व्यक्तित्वलाई गुमाएर भोलि गएर तपाईँ जाने हामीलाई बायाँ आँखाले पनि नहेर्ने, चुनावको बेला चाहिँ भनौँ न दुनियाँभरको आश्वासन देखाउने होइन, अनि दुनियाँभरको तपाईँ जाने एजेन्डा देखाउने, तर चुनाव जितिसकेपछि तपाईँ जाने 5 वर्ष चाहिँ तपाईँ जनताको घर दैलो त परै छाडिदिउँ, अफिसमै आउँदाखेरि पनि बायाँ आँखाले नहेर्ने भयो भने त तपाईँ जाने हामीले गुनासो गर्नु पऱ्यो नि त्यतिखेर।
हजुर हजुर।
अनि त्यतिखेर त फेरि तपाईँ जाने आफ्नै गृह जिल्लामा आउँदाखेरि पनि तपाईँ जाने हामीले टोयलेटमा थुन्नुपर्ने अवस्था आउँछ र हामी नपछताउँ, पछाडि नपछताउँ। त्यो भएकोले गर्दा पहिल्यै सचेतना भएर हामीले जसले राम्रो काम गर्नुभएको छ, जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई चाहिँ चिनौँ भन्न चाहन्छु।
एकदमै दाजु, र हजुरलाई धेरै धेरै धन्यवाद। आज चाहिँ निकै फुर्सद समयमा हामीले आराम साथले गफ गर्न पायौँ होइन, नत्र दाजु काममा एकदम बिजी व्यस्त हुनुहुन्थ्यो।
हजुर।
हिजोको ढलाइ गरेको यतापट्टि हामीले देख्न सक्छौँ यहाँनिर यो पनि फर्मा निकालिसक्नु भएको छ होइन, चिटिक्कै परेको छ।
हजुर हजुर, फर्मा निकाल्छु
र यो पुल संरक्षण टिम हुनुहुन्छ हाम्रो अध्यक्ष ज्ञानु चाम्लिङ र यहाँनिर फर्मा ठोक्दै हुनुहुन्छ। भनेपछि यो काम सकेपछि के फर्मा बनाइसके पछाडि चाहिँ हाम्रो ढलान सुरु हुन्छ।
ढलान हजुर।
र आज थोरै सङ्ख्यामा हुनुहुन्छ, आउने क्रम जारी छ कि श्रमदाता के छ?
आज फेरि थोरै सङ्ख्या चाहिँ किनभनेदेखि तपाईँ चाहिँ फर्मा कस्नुको लागि त अब दुई चारजना हुनुहुन्छ यहाँ हेल्पर र एकजना मिस्त्री साहब हुनुहुन्छ होइन। हाम्रो राजेश दाजु, हाम्रो सुमन के अरे हाम्रो के अरे भुपू एकजना दाजु पनि आउनु भएको छ होइन।
ओहो।
अनि तपाईँको चाहिँ यतिले नै फर्मा कस्नुलाई चाहिँ भइहाल्छ होइन। अब भरे फेरि अब तपाईँको एकछिनपछि फर्मा कसिसकेपछि तपाईँ चाहिँ ढलान गर्नुको लागि चाहिँ अलिक हामीलाई जनशक्ति चाहिने हो। खानापछि आउनुहुन्छ धेरै नै।
ए खानापछि आउनुहुन्छ।
हजुर हजुर, हाम्रो भनौँ न स्वतन्त्र नागरिकको हाम्रो दिदीबहिनीहरू लगायतका श्रमका मनका धनीहरू पनि होइन थुप्रै आउनुहुन्छ।
ओहो, दिदीबहिनीहरू। ओहो, एकदमै दाजु। र दाजुभाइ त छँदै हुनुहुन्छ, दिदीबहिनीहरूले धेरै खटेर भनौँ न यहाँनिर रोज गार्डन, त्यसपछि हाम्रो ममता क्षेत्र झाँक्री दहहरू बनाउनु भयो र अहिले त तपाईँहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ होइन।
हजुर,
यतिको साथ सहयोग गर्ने दिदीबहिनीहरूलाई होइन, एसटिभी दिदीबहिनीहरूलाई र देशैभरि रहनु भएको साथ सपोर्ट गर्ने दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब तपाईँको चाहिँ नि अहिलेको जमाना भनेको तपाईँको चाहिँ नि भनौँ न छोरा मान्छे र छोरी मान्छे भन्ने हुँदैन, हामी सबै समान हो होइन, समान अधिकारको होइन। अझै तपाईँको चाहिँ अधिकार अलिकति हाम्रो नेपालमा चाहिँ छोरीलाई नै दिएको छ र पनि तपाईँ चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति प्रचलन कस्तो छ भनेदेखि छोरी मान्छेले गर्ने कामहरू, छोरी मान्छेको भनौँ न जोन एरिया चाहिँ भनौँ न आफ्नो जोन चाहिँ के हो भन्ने खालको हुन्छ, त्यो नसोच्नु होला कहिले पनि। र नेपाली एउटा भनौँ न समाजमा र हाम्रो सोच विचारमा चाहिँ कस्तो हुन्छ भनेदेखि बुढीले मात्रै झाडु पोचा लाउने, बुढीले मात्रै खाना पकाउने होइन, त्यो होइन कि।
एकदमै हो हो, घर परिवार हेर्ने धान्ने हो।
जस्तो कि जसले भ्याइन्छ त्यो उसले गर्दा हुन्छ। र मेरो चाहिँ अब छोरी मात्रै भएकोले पनि म त्यो खालको शब्द चाहिँ म भन्दिनँ, त्योभन्दा पहिला पनि मैले यही शब्दहरू नै भन्थेँ होइन। अब जस्तो कि छोरी मात्रै भयो भनेदेखि सन्तान हुँदैन, छोरा चाहिन्छ भन्ने खालको एउटा हाम्रो नेपाली सोच विचारलाई चाहिँ हामीले निकै पढिराखिदिनुपर्छ, किनभने छोरा र छोरी समान हो होइन। त्यो भएकोले गर्दाखेरि मेरो दुईवटा छोरी, एउटा सानो छोरी लगभग लगभग अहिले 17 वर्ष लाग्यो होइन। 17 वर्ष पुगिन्जेलसम्म मेरो मिसेस बितेको अहिले कति 1.5 साल 2 साल हुन लाग्यो होइन। तर कहिले पनि हामीलाई छोरा चाहिन्छ भनेर हामीले त्यो खालको सोच विचार राख्यौँ कि छोरा भए पनि छोरी भए पनि एउटै हो, दर सन्तान चाहिन्छ, सन्तान चाहिन्छ भन्ने कुरोमा तपाईँले नै म चाहिँ के भन्छु भनेदेखि आखिरी म मरेर गइसकेपछि मलाई थाहा हुन्छ त मेरो सन्तान फैलिँदैछ भनेर हुँदैन नि त होइन। भोलि दिनमा मरेर गइसकेपछि के के हुन्छ भन्दैन। तर बाँचुन्जेल चाहिँ जुन एउटा नारी भनौँ न मेरो छोरी जन्मेको छ, उनीहरूको चित्त किन दुखाउने, सन्तान भएन मेरो होइन, छोरी मात्रै भयो भनेर त्यो खालको शब्दहरू त एकदमै नराम्रो हो नि त होइन। उनीहरूको मनमा के बित्छ होला बाँचिन्जेलसम्म उनीहरूलाई त एउटा नराम्रो खालको एउटा छाप बस्छ नि त। त्यो भएकोले गर्दा म चाहिँ पहिलादेखि नै भन्छु छोरा छोरी समान। र जस्तो कि तपाईँ चाहिँ यो अमेरिकामा त्यतिखेर बराक ओबामा हुनुहुन्थ्यो कि राष्ट्रपति कि, मलाई भन्ने गर्नुहुन्थ्यो कतिले अब के अरे खोइ छोरा पनि हुनुपर्छ हौ भनेर भन्नुहुन्थ्यो होइन। तर म चाहिँ के हुन्थ्यो भने हाम्रो नेपाली समाजमा हामीलाई मात्रै किन अम्ल्याउँछ, अलिकति म फेरि मुकेश अम्बानी जस्तो भएको भए कसैले पनि नअम्ल्याउने होइन। अनि राष्ट्रपति के अरे ओबामाज्यूलाई चाहिँ अब कसैले पनि छोरी मात्रै छ नभन्ने के। अनि त्यस्तो खालको हाम्रो एउटा कन्सेप्टहरूलाई चाहिँ हाम्रो नेपाली समाजबाट चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हामी नेपाली समाजमा के छ भनेदेखि हाम्रै समूहभित्र पनि अथवा आफ्नै घरभित्र पनि कतिपय मान्छे राम्रो काम गर्दैछ दाजुले भनेदेखि आरिस अनाखा टाई गर्ने के, त्यो बानी छोड्नुपर्छ क्या हामीलाई। जस्तो कि यही समाज अथवा यही एउटा संस्थाहरूमा पनि तपाईँ जाने एउटाले राम्रो काम गर्दै भनेदेखि अलिअलि यसले राम्रो काम गर्न थाल्यो, यो पो राम्रो भएर जाने हो कि होइन, त्यो भयो भने चाहिँ तपाईँ कहिले पनि हामी उँभो लाइँदैन।
अगाडि बढ्छ भन्ने खालको हो।
मैले अघि नै भने नि त फराकिलो सोच राख्नुपर्छ। जस्तो कि मेरो पल्लो घर वल्लो घर के गर्दै हुनुहुन्छ मलाई कहिले थाहा हुँदैन, साह्रो गाह्रो पऱ्यो भने म ज्यानै दिन्छु साथ दिनलाई होइन, उहाँहरूले पनि दिइराख्नु भएको छ। तर उहाँहरूलाई पनि थाहा छ कि ज्ञानु चाम्लिङ चाहिँ मतलब एउटा बिन्दास खालको मान्छे हो होइन, मतलब परेको बेलामा जस्तै परिस्थितिमा पनि ज्यानै दिएर साथ दिने, नत्र भने वल्लो घरमा को आयो पल्लो घरमा को आयो के गर्दैछन् त्यो चाहिँ वास्ता नगर्ने मान्छे हो कि म चाहिँ पहिलादेखि नै हो कि। हजुर, त्यो भएकोले गर्दा हामीले नेपाली समाजले चाहिँ तपाईँ चाहिँ सोच विचारलाई चाहिँ एकदमै खुल्ला फराकिलो बनाउनुपर्छ, सानो खालको कन्जस्टेड बनाउनु हुँदैन।
एकदमै दाजु।
कन्जस्टेडले गर्दाखेरि तपाईँ चाहिँ 2 दिन बाँच्दाखेरि सबैसँग नराम्रो भइन्छ। त्यो भएकोले म अहिले 50 वर्ष लाग्छु म यसपालि 50 वर्ष लाग्दाखेरि तपाईँ जाने म अहिलेसम्म कसैसँग ततमम भएको कोही पनि छैन क्या। त्यो भएकोले यस मेरो भाइ त्यसरी हामी जाउँ भन्न चाहन्छु। र सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि कहिले पनि हामी छोरी मान्छे हो, हामीमा चाहिँ शक्ति र के अरे हाम्रो पावर हुँदैन भने कहिले नसोच्नु होला। तपाईँहरूमा एकदमै शक्ति छ, पावर छ, सबै समान भएर काम गर्नुपर्छ। जस्तो कि अब छोरा र छोरीमा ढुङ्गा उठाउनुमा अलिकति फरक पर्ला होइन, तर सोच विचार र तपाईँ जाने अभियानमा तपाईँ जाने अगाडि बढ्नको लागि कोही छोरा कोही छोरी हुँदैन, त्यही भन्न चाहेँ।
एकदमै दाजु, धन्यवाद।
हजुर, हस्।
भनेपछि एउटा नारी सफल हुन पुरुषको पनि हात हुन्छ र एउटा पुरुष सफल हुन नारीको पनि हात हुन्छ।
होइन सम्मान हो, मैले भने नि त एकदमै समान हो, सम्मान तपाईँ जाने।
एकदमै।
तर तपाईँ जाने छोरा मान्छेले चाहिँ कहिले पनि नसोच्नु कि छोरी मान्छेको मात्रै के अरे घरको सिटी लाउने काम, पोचा लाउने काम कहिले पनि नसोच्नु होला साथीहरू। किनभने जापान र अमेरिका त्यसै अगाडि बढेको छैन नि, एकदमै टपमा पुगिसकेको छ नि। किन उनीहरूको छोराले बाउले भेट्यो, के अरे बाउले भेट्यो, बाउले सरसर पकाउने, ट्याक्क आफ्नो कि टिफिनमा बोक्ने, अरू नानीहरूलाई पनि खुवाउने, चल्दिने। आमाले भेट्यो आमाले गर्ने। हामी चाहिँ ए बुढीलाई नै पर्खिन्छ, बिचरा बुढी पनि त कति थाकेर आएको होला होइन, अब कपडा पनि धोइदिनु पर्ने, पोछा पनि लाउनु पर्ने होइन, अब के अरे उता खाना पनि पकाउनु पर्ने, फेरि खाना एकदमै मिठो बनाएर खुवाउँछु परिवारलाई भन्ने सोच हुन्छ नि जसले पकाउँदा नि। अनि नुन लागेन भनिदिने, अलिक खल्लो भनिदिने है। त्यो भएपछि त तपाईँ जाने एक बारको जिन्दगीमा त त्यो राम्रोसँग के अरे खुलेर भनौँ न एउटा खुसी साथ जिन्दगी नबित्ला। त्यो भएकोले गर्दाखेरि जहिले पनि हामी बुढाबुढी नसम्झी हामी सम्मान हो सम्झेर सबै कुरो कामहरू गर्नुपर्छ भन्न चाहन्छु हाम्रो छोरा मान्छेलाई। किनकि पहिलादेखि नै यो प्रथा हो कि छोरा मान्छेले चाहिँ एक गरा बारी जोतेर आयो भने ए दुनियाँ काम देख्यो, बिचरा छोरी मान्छेले त्यहाँ के अरे लिपेको छ घरमा है, गोबर काँधे खोजेर ल्याउनु भयो, लिपेको छ, बढारेको छ है, जाँतो पनि पिरिराख्नु पर्छ, ढिकी पनि कुटिराख्नु, भात पनि पकाइराख्नु पर्छ, घरमा के गर्दै बसेको छ अहिलेसम्म भात पाकेको छैन भने हो। त्यो पहिलादेखिको प्रथा, त्यसलाई हामीले अलिकति त्यसलाई चाहिँ नराम्रो कुरोलाई चाहिँ, अब राम्रो कुरोलाई त राखिराख्नुपर्छ, त्यो कुरोलाई चाहिँ हटाउनुपर्छ भन्न चाहन्छु म होइन।
हटाउनु पर्छ होइन, राखिरहनु पर्छ एकदमै। हजुर हजुर,
र फेरि के अरे ज्ञानु चाम्लिङले यसो भनेको छ, तैँले पनि भात पकाउनु पर्ने छ भनेर चाहिँ बुढाबुढी झगडा नगर्नु होला है फेरि।
एकदमै दाजु, एकदमै।
हजुर हजुर हजुर
आज चाहिँ हामी यो काम सँगसँगै फरक विषयमा कुराकानी गऱ्यौँ र जाँदा जाँदै दाजु अब हाम्रो उभौली पर्व, किराँतीहरूको पर्व साकेला होइन अहिले चलिरहेछ।
हजुर।
सम्पूर्णलाई देश विदेशबाट हेरिरहनु हुने दर्शक महानुभावहरूलाई कसरी शुभकामना दिनुहुन्छ दाजु?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि एकदमै व्यस्तता छु म पनि, तर अब लगभग लगभग हाम्रो काम पनि अब उभौली पर्व यो बुनछरमा चाहिँ केही दिन हामी यहाँ होल्ड नै हुन्छौँ। त्यो भएकोले गर्दा 3 गते नगरको छ भानुचोकमा, सबैजना आउनु होला। र सम्पूर्णलाई म के भन्नु छ भने किराँती भनेको तपाईँ चाहिँ जात होइन, यो कुनै धर्म होइन, यो इतिहास हो होइन। त्यो भएकोले गर्दा जति पनि किराँती छौँ, गैर किराँती छौँ, सम्पूर्णलाई किराँतीहरूको उभौली चाडको एकदमै ठुलो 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 शुभकामना सम्पूर्णलाई। जहाँ पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, सबैले रमाइदिनु होला। त्यहाँ गएर तपाईँ चाहिँ एक दिन चाहिँ तपाईँ चाहिँ साकेला नाचेर चाहिँ तपाईँ चाहिँ हामी फ्रेस भइयो भनेदेखि कमसेकम एक वर्षको लागि हामी एकदमै भनौँ न सन्तुष्ट भइन्छ। र अब जस्तो कि यो हाम्रो साकेला पर्व चाहिँ मनाइसकेपछि हामीले त्यहाँदेखि चाहिँ हामी खेतीमा लाग्छौँ। अनि त्यहाँदेखि हाम्रो नाक्चुङहरूले पनि भन्छ यसपालि चाहिँ अलिक खेती हुने रहेछ है भनेर त्यो देउताहरू निकाल्दाखेरि भन्नुहुन्छ, यसपालि खेती नहुने रहेछ है भन्यो भने फेरि हुँदैन। त्यो एउटा भनौँ न पहिलादेखिको नै एउटा किराँती प्रथाहरू पनि छ भनौँ न, त्यसमा एउटा पुर्खौली भनाइहरू तर मिल्छ पनि ठ्याक ठ्याक। त्यो भएकोले गर्दा सम्पूर्णलाई फेरि पनि उभौली किराँतीहरूको चाडको गैर किराँती किराँती सम्पूर्ण देश विदेशमा रहनुहुनेलाई सबैलाई मुरी मुरी शुभकामना।
एकदमै
हस् हस्।
हजुर हुन्छ दाजु, धन्यवाद, thank you. दर्शक महानुभावहरू, अब यहाँनिरको उहाँ फर्मा तयारी गर्दै हुनुहुन्छ। दाजु नमस्कार है। नमस्कार। भनेपछि फर्मा यहाँ रेडी गर्दै हुनुहुन्छ है?
हजुर हजुर, आज ढलान छ यो फर्मा बनिसकेपछि ढलान गर्छौँ हामी।
आज ढलाई छ। ओहो, हो त, पल्लो साइड उल्लो साइड दुइटै बुन्नु पऱ्यो नि होइन?
हजुर, एक साइड सकिन लाग्यो, अब यतापट्टि सकिन लाग्छ।
अब त्यसपछि मात्रै ढलाई सुरु हुन्छ होइन दाजु?
हजुर, त्यसपछिबाट ढलान सुरु।
र एकदमै दाजु धन्यवाद। अहिले ढलाई काम सुरु हुँदाखेरि हामी काम देखाउँछौँ, भिडियो चाहिँ अझै पनि हेर्न पर्खिनु होला होइन दाजु?
हस्, हजुर, हो, एकदमै एकदम हस् हुन्छ बहिनी।
एकदमै दाजु हुन्छ, धन्यवाद दाजु। र सबैलाई धन्यवाद है। ल हाम्रो तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ?
म वार्ड नम्बर 16बाट।
वार्ड नम्बर 16बाट।
हजुर, होइन नि, म त धेरै पल्ट भइसक्यो।
पहिलोचोटि हुनुहुन्छ कि धेरैपल्ट आइसक्नुभयो है?
हजुर, यहाँ हजुर के अरे यो हजुर पकुवादेखि लिएर सर्दो खर्दो हेर्नुहोस् र यहाँ भालु खोला सबैमा मैले भ्याएको हेर्नुहोस् र सुरुदेखि नै हो हामीले सर।
ओहो, भनेपछि तपाईँ श्रमदाता, देशको लागि केही गर्छु हजुर हजुर, ए सुरुदेखि नै हुनुहुन्छ भनेपछि देशको लागि गर्नुपर्छ भन्ने सोच राखेर
हजुर, एकदमै एकदमै मनबाटै हेर्नुहोस् र एकदमै हामी यो कुरो चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो श्रमदाताले यो गर्दाखेरि हामीलाई फाइदा हुने रहेछ, नभएर गाउँको लागि, नभएर ठाउँको लागि, देशको लागि पनि राम्रो हुने रहेछ भन्ने कुरो हामीले थाहा पाइयो र हामीले श्रमदातातिर लागिएको छ। हेर्नुहोस्, योभन्दा पहिला हामीलाई केही थाहा थिएन।
लागिरहनु भएको छ, केही थाहा थिएन भनेपछि अहिले तपाईँहरूलाई संसारले चिन्नु भएको छ।
हजुर, केही थाहा थिएन। हजुर
तपाईँहरूको पनि धेरै ठाउँहरू घुम्नुभयो भनौँ न, कामको सिलसिलामा, श्रमदानको सिलसिलामा होइन?
हजुर हजुर हजुर
भनेपछि पहिला तल्लो घर माथिल्लो घर नचिन्ने दाजुभाइ दिदीबहिनीहरू अहिले होइन एक आपसमा भेटघाट हुन्छ, चिनाजान हुन्छ होइन?
हजुर, सबैलाई भेटघाट हुन्छ। हजुर हजुर।
एकदमै। हजुरको नाम चाहिँ भनिदिनुहोस् न दाजु।
मेरो कृष्ण कुमार राई हो।
कृष्ण कुमार राई, धरान 16।
हजुर, 16। हजुर, हुन्छ।
ल हुन्छ, धन्यवाद दाजु, Thank you.
हस्।
उहाँ पनि यसरी यहाँनिर श्रमदानमा जुटिरहनु भएको छ सुरुदेखि नै। र यसरी यतापट्टि चाहिँ यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र भिडियो चाहिँ अब अझै पनि बाँकी भिडियो चाहिँ अर्को भिडियोमा लिएर आउनेछु र तयारी काम के छ भनेर त्यो विषयमा चाहिँ तपाईँलाई जानकारी दिएँ। र यहाँनिर आज चाहिँ स्पेसल हाम्रो खाना रहेछ, थोरै यसो देखाउनु पऱ्यो भनेर आएँ। ल यसरी यहाँनिर, ओहो my God, मुखमा पानी आयो। ल स्पेसल, आज स्पेसल हो। लक्ष्मी दाजु नाना नमस्कार।
हजुर नमस्ते।
ओहो ल नमस्ते नमस्ते। ल पकाउँदै हुनुहुन्छ, भरे भेटौँला फेरि। ए आउला यहाँनिर तयारी। ए साग पनि छ।
आज स्पोन्सर पनि हुनुहुन्छ है हामीलाई।
ए को हुनुहुन्छ भन्नु त नाना?
हाम्रो आज ससेजको स्पोन्सर भइरहेछ।
हजुर ससेसको?
आज चाहिँ ससेज स्पोन्सर गर्नुभएको छ आर धरान फोटो स्टुडियोबाट राज लिम्बू उहाँले।
हजुर को हुनुहुन्छ भन? हजुर ओहो,
अनि आज 14 प्याकेट ससेज स्पोन्सर गर्नुभएको छ। त्यो चाहिँ भरे खाजाको लागि।
ए खाजाको लागि।
खाजाको
अहिले तरकारी चाहिँ के छ, को हुनुहुन्छ?
अहिलेको लागि खानामा बस्छ।
ओहो ए ससेस खै?
यो चाहिँ उहाँको स्पोन्सर हो है यो चाहिँ।
ओहो भनेपछि अस्ति पनि उहाँले मासु स्पोन्सर गरिदिनु भयो।
हजुर, अस्ति मासु 6 केजी गर्नुभएको थियो, योचोटि ससेज 14 प्याकेट।
हजुर
अनि त्योभन्दा अगाडि चिसोहरू हामीलाई स्पोन्सर गर्नुभएको थियो।
हजुर हजुर,
र आज चियाको लागि पनि गायत्री नानाले दुध लिएर आउनुभएको छ, लगभग 3 लिटर होला सायद।
ए हजुर हजुर, दिउँसोको लागि?
हजुर, दिउँसोको लागि आज यस्तै यस्तै छ।
ए हजुर हजुर, ओहो ल धेरै स्पोन्सरहरू यहाँ सहयोग गर्ने दाताहरू निकै जोडिँदै हुँदो रहेछ होइन नाना?
हजुर, एकदमै एकदमै मनका धनीहरू जोडिँदै हुनुहुन्छ।
ल एकदमै खुसी लाग्यो। हो हजुर हजुर हजुर,
यही कामलाई म त बोल्दैछु, काम पनि गर्दैछु, सरी है।
ठिक छ ठिक छ। म तपाईँलाई अल्मलाइ जस्तो छ, म जान्छु पनि, यति जानकारी पाएँ, धन्यवाद।
होइन,
फेरि पनि अहिले पनि पछि आएर जोड्यो होला है त।
ओके, ल ठिक छ, अवश्य अवश्य।
धन्यवाद, thank you. र दाजुले यहाँनिर हेल्प गरिरहनु भएको छ, अचार एकदम स्पेसल बन्दैछ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।